नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। र यस च्यानलमा हामी ज्योतिष, हस्तरेखा, वास्तु सम्पूर्ण जानकारीहरू लिएर आउने गरिरहेका छौँ। तपाईहरूलाई के कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला र सब्स्क्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनुहोला। आज भने सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि फागुनको 10 गते पछिको 18 महिना के कस्तो छ त, के कस्ता दिनहरू रहन्छन् त भन्ने कुराहरू नै जानकारी गराउनेछौँ। सिंह राशि हुनुभएका व्यक्तिहरूको राहु इन्कम भावमा रहनुहुनेछ, किनकि राहु भने इन्कम अनि तृतीय छैटौंमा रहँदाखेरि राम्रो मानिनुहुन्छ, शुभ मानिनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि तृतीय भावमा रहेर तपाईको इन्कममा वृद्धि गरिदिने, अर्थात् तपाईको राहु एकादश भावमा रहेर तपाईको इन्कममा वृद्धि गरिदिने, तपाईलाई अचानक धन प्राप्ति हुन सक्ने खालको योग देखिन्छ। तपाईले कतैबाट रोकिरहेका पैसाहरू छन्, उठिरहेको पैसाहरू छैन, कसैलाई सापट्टि दिनुभएको छ, त्यो पैसाहरू प्राप्त गर्न सकिराख्नु भएको छैन भने तपाईको त्यो धन सम्पत्ति पनि प्राप्त हुन सक्नेछ। यसरी नै इन्कम भाव भनेको तपाईभन्दा आफूभन्दा जेठो दाई दिदीसँगको सम्बन्धको भाव पनि हो। त्यो कारणले गर्दा दाई दिदीले गरेका सहयोगहरू, दाई दिदीलाई दिएका पैसाहरूबाट पनि तपाईले आर्थिक लाभ भने मजाको लिन सक्नुहुनेछ र ती पक्षहरू तपाईको लागि अत्यन्त राम्रा हुनेछन्। तपाईले इन्कम गर्ने नयाँ स्रोत, नयाँ बाटो अपनाउन सक्नुहुनेछ। तपाईले नयाँ रोजगार अर्थात् नयाँ व्यापार व्यवसाय सुरु गर्न सक्ने खालको समय पनि छ तपाईको लागि। र यो 18 महिना तपाईको इन्कममा अत्यन्त राम्रो वृद्धि हुने, तपाईलाई धन सम्पत्तिको खासै दुःख नहुने, तपाईले जग्गा जमिन जोड्न सक्ने खालको योग पनि तपाईको देखिन्छ। त्यो तर राहु इन्कम भावमा बसेर तृतीय भावमा पूर्ण दृष्टि पार्नुहुनेछ र तृतीय भावमा पनि राहुको राम्रो अवस्था नै रहने कारणले गर्दा तृतीय भाव भनेको तपाईको पराक्रमको भाव, तपाईको भाइ बहिनीको भावहरू र सामान्यतया कुटुम्बको सुखको भाव पनि हो। त्यो कारणले गर्दा तपाईको पराक्रम भने बढ्नेछ। सामान्य प्रयास, सामान्य कोसिस, सामान्य मेहनतले पनि तपाईले एउटा ठूलो उच्च पद प्राप्त गर्न सक्ने खालको समय भनेर तपाईलाई भन्न सकिने खालको समय पनि छ। र तपाईले सामान्य अहिलेसम्म जति कोसिस गर्दा पनि नाम सम्मान मान कमाउन सक्नुभएको छैन भने यो 18 महिना तपाईले मान सम्मान नाम कमाउन सक्ने खालको समय भनेर भन्न सकिने अवस्था पनि छ तपाईको लागि। र अर्को पक्ष भाइ बहिनीसँगको सम्बन्ध राम्रै हुँदै जान्छ, तर कुटुम्बसँगको सम्बन्ध भने केही हदसम्म बिग्रिन सक्ने सम्भावनाहरू छन्। थोरै आर्थिक हिनामिना हुन सक्छ, ती कुरामा विचार पुर्याउनु होला। कुटुम्बसँग कुनै लेनदेनका पुरानो कारोबारले गर्दा अहिले दोहोरिएर त्यसमा समस्या पनि दिन सक्छ, ती कुरालाई पनि ख्याल गर्नुपर्ने स्थिति चाहिँ तपाईँको छ। यसरी नै इन्कम घरमा गएर बसेको राहुले पञ्चम स्थानमा पनि पूर्ण दृष्टि पार्छ। पञ्चम स्थान भनेको हाम्रो प्रेम सम्बन्ध, हाम्रो पढाइ, हाम्रो एजुकेसन, हाम्रो लभ लाइफको बारेमा हो। त्यो कारणले गर्दा विद्यार्थीको लागि केही नराम्रो समय छ, किनकि पढ्न मन लाग्दैन। लभमा परेर, प्रेममा परेर तपाईको पढाइ बिग्रिन सक्ने सम्भावनाहरू देखिन्छन्। त्यही तलमाथि धोका पाउन सक्ने खालका योगहरू पनि देख्न सकिन्छ। र पढाइलाई भने विचार पुर्याउनु, उच्चको पढाइ पढ्न आँट्दै हुनुहुन्छ, तपाई कुनै हायर एजुकेसनको लागि जान चाहँदै हुनुहुन्छ भने त्यहाँ पनि समस्याहरू देखा पर्न सक्ने खालको योग पनि बनिरहेको छ। ती कुरालाई पनि ख्याल गर्नुहोला। र विद्यार्थी वर्गले पढाइमा अत्यन्त धेरै विचार पुर्याउनुहोस्, अन्यथा पढाइमा समस्या हुन सक्छ। र अर्को पक्ष सन्तान सुखको योग पनि कमी छ। तपाई सन्तान जन्माउने विचार गर्दै हुनुहुन्छ भने सन्तानको गडबडीको सम्भावनाहरू देखिन्छन्। सन्तान सुख पाउन सकिँदैन, सन्तानको स्वास्थ्यलाई बिग्रिएर हानि नोक्सानी हुने सम्भावनाहरू पनि तपाईको बनिरहेको छ। तर तपाई भर्खर भर्खर कसैसँग प्रेममा पर्नु भएको छ भने तपाईको लभ लाइफ पनि राम्रो हुन सक्छ। तपाईको त्यो लभ समय तपाईको लागि राम्रो हुन सक्छ र त्यसले पनि तपाईलाई जीवनमा उत्कृष्ट एउटा सफलता दिलाइदिन सक्छ भनेर भन्न सकिने अवस्था तपाईको छ। र यसरी नै राहु इन्कम घरमा गएर बसेर नवम दृष्टि भने सप्तम स्थानमा पार्नुहुनेछ। सप्तम स्थान भनेको रोजगार, व्यापार व्यवसाय, दाम्पत्य जीवनमा कुनै समस्याले बाधा दिइरहेको छ, कुनै तपाईहरुमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो भने त्यसलाई समाप्त गरिदिनेछ र त्यसबाट पनि तपाईले सुखभोग सुविधाहरू लिन सक्नुहुनेछ। नयाँ रोजगारका योगहरू छन्, विदेश जाने सम्भावनाहरू तपाईको लागि अत्यन्त उत्कृष्ट मान्न सकिन्छ। यसरी नै तपाईले नयाँ व्यापार व्यवसायहरू खोल्न सक्ने सम्भावनाहरू पनि देखिन्छन्। तर स्वास्थ्यलाई पनि ख्याल गर्नुहोला। तपाईको गुप्ताङ्ग सम्बन्धी कतै केही समस्याहरू देखा पर्न सक्ने सम्भावनाहरू पनि छन्। अलिकति शिर दर्द अथवा तपाई लामो यात्रा गर्दै हुनुहुन्छ बाइकमा केहीमा भने तपाईको हातहरू फ्र्याक्चर हुन सक्ने सम्भावनाहरू पनि तपाईको लागि छ। यसरी नै पेट सम्बन्धी समस्याहरू आउन सक्ने खालको योग पनि देखिन्छ तपाईको लागि। अरू त तपाईको सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि सबै उत्कृष्ट खालको समय छ, किनकि सिंह राशि हुनुभएको व्यक्तिहरूको यो 18 महिना अत्यन्त राम्रो जानेछ, अत्यन्त शुभ तरिकाले जानेछ, अत्यन्त राम्रो तरिकाले जानेछ। त्यो कारणले गर्दा आत्तिनुपर्ने, टेन्सन लिनुपर्ने अवस्था भने केही पनि छैनन् सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि। तपाईलाई हाम्रो भिडियो के कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने हाम्रो च्यानललाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनु होला। यसरी नै अर्को राशिफलको फेरि 18 महिना के कस्तो रहनेछ त लिएर उपस्थित हुने नै छु। आजलाई भने बिदा चाहन्छु। नमस्ते।